नमस्कार, म कृष्ण चौधरी। आज हामी यो जगतपुर होमस्टेमा यो 5 दिने चाहिँ होमस्टे व्यवस्थापन तालिमको क्रममा आज पाँचौँ दिनमा हामी चाहिँ यो पाक शिक्षाको प्र्याक्टिस गर्दैछौँ। र अहिले चाहिँ यहाँले यो देखिराख्नु भएको यो चाहिँ अहिले हामीले गरिरहेको काममा चाहिँ यो खास डोक्नी चटनी, स्पेसल्ली थारू समुदायको एउटा ब्रान्ड छ जहाँ चाहिँ हामीले डोक्नीको चटनी धेरै फेमस छ होइन, खाँदा पनि टेस्टी र खाइसकेपछि पनि त्यसले औषधि रूपमा काम गर्छ। जसले त्यो चाहिँ कसरी बनाइन्छ त्यसको बारेमा चाहिँ हामीले यो रेसिपी हामी तयार गर्दैछौँ। र हामीले चाहिँ यो ग्यास चुलोमा हामीले यो तोरीको तेल हालिसकेका छौँ। र यसमा अब हामी चाहिँ यो खुर्सानीलाई पहिला फ्राई गर्छौँ, पिपरदारी खुर्सानी फ्राई गर्छौँ। हुन्छ, थोरै भए भइहाल्छ। ल, त्यसलाई चलाउनु पऱ्यो। र अब यो लसुनलाई पनि हामीले यसलाई पनि फ्राई गर्छौँ। यो लसुन पनि फ्राई भइसकेपछि त्यसपछि हामीले यो लसुन र अब पत्किन्छ है, यसलाई अलि धेरै बनाउँछौँ हामी यति। यसलाई चाहिँ अब मजासँग यो फ्राई भइसकेपछि यसलाई चाहिँ हामीले ल भयो।
कति मिनटसम्म फ्राई गर्नुपर्छ लसुन?
यो झन्डै झन्डै 5 मिनट जति फ्राई गर्नुपर्छ। त्यसपछि यो डोक्नीमा हामीले यो खुर्सानी र लसुनलाई हामीले चाहिँ यो यसरी मिक्स गरिसकेपछि स्पेसल डोक्नीको चटनी बन्छ। र यसमा आवश्यकता अनुसार चाहिँ हामीले नुन हाल्छौँ र त्यसपछि आवश्यकता अनुसार चाहिँ कागती, अमिलोको लागि चाहिँ कागती निचोर्छौँ। र त्यसपछि चटनीमा हल्का चाहिँ हामीले यो के अरे तोरीको तेल हाल्छौँ। त्यसपछि जति खायो खाउँ खाउँ लाग्ने डोक्नीको चटनी बन्छ। अहिले हामी यो आधी छ होइन, त्यसपछि हामी केही बेरपछि फेरि हामी यो डोक्नी पिस्दाखेरिको हामीले यहाँलाई दृश्य देखाउनेछौँ। र यो डोक्नी चटनी बनाएदेखि अब।